स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।
चिया होइन, घर गएर भातै खाने अब।
ल ल, तिमीहरू जाँदै गर, म दर्शन गरेर।
लौ लौ, छिटो।
म आज समयमा नपुगेको भए बर्बाद हुन्थ्यो।
मैले तिम्रो कुरा बुझिनँ नि। ए सबिता, के भयो भन न।
अस्ति हाम्रो गाउँमा आएको नयाँ मान्छेले सबितालाई हातपात गर्न खोज्दै थियो। धन्न म समयमा पुगेर मात्र।
अनि मेरो कम्पारो तातेर आउँछ। मलाई त पहिल्यै शङ्का लागेको थियो त्यो राम्रो केटा होइन भनेर।
तिमीलाई यस्तो कुरा कसरी थाहा भयो?
थाहा भइहाल्छ नि, आफ्नो गाउँठाउँको कुरो।
जाउँ।
साथी भने पनि नाति भने पनि यही एउटा हो। यो घरमा भएन भने बस्नै मन लाग्दैन, त्यसैले अन्यथा नसोच्नुहोस् है।
ए अनि अहिले कता पुगेर?
यो मान्छेले किन यसरी सोध्दैछ मलाई?
ओ भाइ, मन्दिर कान्ति भैरव।
तैँले कसलाई अपमान गरिस् ल? मैले कसलाई के गरेँ यार? आइन्दा हाम्रो गाउँको चेलीबेटीमाथि तेरो गिद्धो नजर लगाइस् भने नि।
हेर रामे दाइ, तपाईँ हामीले तिरेको करको पैसाले त हो नि देशको विकास हुने।
भइहाल्यो नि देशको विकास। मेलम्चीको पानी 20 वर्ष लगाएर पनि अहिलेसम्म खुवाउन सकेका छैन।
अरू पढ्ने बहानामा सहरतिरै हराउँछन्, तिमी भने पढाइ सकाएर गाउँमा फर्किन्छौ।
के गर्नु काका, पढे लेखेका सबै मानिसहरू सहरमै हराउन थाले भने गाउँको विकास कसले गर्छ?
यो सनम कहाँ गएछ? भेटघाट छैन त हिजो आज।
त्यही त भनेको, यो सनम आजभोलि निकै व्यस्त देख्छु म त।
व्यस्त हुनु त राम्रो हो, तर
ल कहाँ कहाँ खोजे, यिनीहरू यहाँ पो रहेछ।
किन, केही काम थियो र?
तिमीहरूलाई भेट्न पनि काम चाहिन्छ अब।
अनि कामै नभइकन के खोज्दै हिँडेको त?
साथीहरूलाई नभेटेको धेरै भयो, यसो भेटौँ कि भनेर मुला बाहुन। नवीन खोइ त?
नवीन त्यहाँ आमा बुवालाई लिएर मन्दिर गएको छ, आउँदै होला नि बाटोमा।
उसको धर्मकर्म गर्ने उमेर भयो र भनेको।
धर्मकर्म गर्नलाई उमेर चाहिँदैन कृष्ण।
नाम लिया शैतान हाजिर, हतपत काल त आउँदैन यसको।
कालको कुरा गर्छ, बिहे गरेर के के गरौँला भन्ने विचार छ तिमीहरू, कालको कुरा गर्ने?
अँ, के नै गर्लास् र, बिहे गरेपछि त्यही श्रीमतीको पछि पछि कुद्ने त होलास् नि।
यो सनम कहाँ गएछ? भेटघाट छैन त हिजो आज।
त्यही त भनेको, यो सनम आजभोलि निकै व्यस्त देख्छु म त।
व्यस्त हुनु त राम्रो हो, तर
तर के तर?
खै के भोक कुरा नगर।
हे मुला, जाउँ तलतिर।
एकछिन बस्न, भर्खर त आउँदैछु।
ए पछि बसौँला, जाउँ न जाउँ।
ल ल जाउँ।
हे भगवान, म जुन लक्ष्य लिएर यस गाउँमा आएकी छु त्यो लक्ष्य प्राप्ति गर्ने मलाई शक्ति दिनुहोस्।
निशा, के छ खबर?
राजा, म ठिक छु। अनि तिम्रो के छ नि?
मेरो नि सबै ठिक छ। अनि कहिले आयो नि?
भर्खरै आउँदैछु। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। थाहा छैन तपाईँलाई धुम्रपानले हाम्रो स्वास्थ्यमा असर पुर्याउँछ भनेर?
थाहा छ।
थाहा छ। थाहा हुँदा हुँदै पनि लिनुहुन्छ भने लिनुहोस्। तैपनि किन लिनुहुन्छ? हेर्दा त लाग्दैन त तपाईँ धुम्रपान लिनुहुन्छ जस्तो। मेरो कुरालाई अन्यथा नलिनुहोस् है। ल राजा, अहिलेलाई म गएँ।
आज भने त फेला परिस हैन?
हामीले भन्दा त मतलबै गर्दैन थिइस्। आज केटीले भन्ने बित्तिकै चुरोट फालिस् होइन तैँले?
मलाई मन पर्यो।
के हो केटा, केटी देखेपछि त मन परिहाल्छ नि।
होइन, उसको सम्झाउने शैली मन पर्यो।
ए, मैले त केटी नै पो मन पर्यो भन्न ठानेको।
केटी पनि मन पर्छ, तर बिस्तारै बिस्तारै।
मुला।
आज शनिबारको दिन त घरमै बस्नुपर्ने, कहाँ गयो होला?
ल गयो होला नि कतै काम परेर।
यो पनि हो, तर जे काम परे पनि घरमा खबर त छोडेर जानुपर्ने नि।
धेरै काम भएको मान्छे बिर्स्यो होला नि।
हेर न यिनको ताल, अनि मेरो कम्पारो तातेर आउँछ। अब अध्यक्ष जस्तो जिम्मेवार पदमा बसेको मान्छे यसरी बिना जानकारी हिँड्न कहाँ पाइन्छ त? झन् त्यो नयाँ मान्छेको बारेमा यसो जानकारी दिएर को हो के हो बुझौँ भनेको त।
ल अध्यक्ष पनि हामी जस्तै मान्छे त हो नि।
अनि
मेरो कम्पारो तातेर आउँछ भन्नु खोजिरहेको होइन?
मेरो अनुहार हेर न, रिसा जस्तो छ।
ज्या, अनुहार नरिसाए पनि बोली त रिसाएको जस्तो नि बुढा।
अनि मेरो
आउँछ होइन होइन भन्नु खोजेँ त्यही होइन होइन होइन। ए बुढा पखानु है बुढा, ए बुढा पखानु बुढा, ओ बुढा कति रिसायो बुढा।
उसैलाई देख्न नदियो भने त मेरै डाइलग बोल्नु दिँदैन। होइन हो सानो भाइ, कता हो लखर लखर?
काम छैन, घुम्दै हिँडेको नि। अनि तपाईँहरू चाहिँ कता?
खोइ अध्यक्षज्यूलाई भेटौँ भनेर उहाँको घर पुगेको, भेटै भएन। बाहिर निस्किसक्नु भएको छ। अँ बरु तिमीले भेट्यौ भने हामीले भेट्न खोजेको छ भनिदियो है।
भइहाल्छ नि, बरु यसरी खोज्दै हिँड्नुभन्दा कार्यालयमै गएको भए भेट होला कि।
ज्या, आज शनिबार पनि कार्यालय खुल्छ त।
ए, मैले त आज शनिबार भनेरै बिर्सेछु।
हेर न यिनको ताल, अनि मेरो कम्पारो तातेर आउँछ। शनिबारै यसरी बिर्सिदिन्थ्यो सानो भाइ।
बिर्सिँदो रहेछ दाइ कहिलेकाहीँ।
ज्या, तिमी काम नहुने मान्छे त यसरी बिर्सिन्छ भने झन् अध्यक्षज्यूको त के कुरो गर्नु।
अनि कति कामले भेट्न लाग्नुभयो अध्यक्षज्यूलाई?
खासै ठुलो काम त छैन। अँ त्यो अस्ति आउने नयाँ मान्छे छ नि, हो उसको बारेमा उहाँलाई जानकारी दिउँ भनेर।
हुन्छ नि, भेटेँ भने म खबर गरिदिन्छु।
ल जसरी भए पनि भेट्नु पऱ्यो है उहाँलाई।
हस्।
सुन त, तिमी निशा होइन?
हो।
कति ठुली भइछौ त।
अनि हजुर चाहिँ?
म नवीनको बुवा।
ए नमस्ते।
नमस्ते। अनि तिमी त सहरमा पढ्न गयो भन्थ्यौ त?
हजुर, पढाइ सकाएर फर्किएकी।
सधैँको लागि फर्केको हो कि फेरि जानुपर्छ?
जाँदिन, अब यतै बस्छु।
राम्रो। अनि अब के गर्ने विचार छ त?
अब यतै गाउँमा बसेर गाउँलेहरूको सेवा गर्ने सोचेकी छु।
राम्रो। तर सेवाले मात्र मेवा फल्दैन नि नानी।
मतलब?
मतलब तिमी आफै बुझ अब।
सेवा गर्दा सेवाको आश गर्नु हुँदैन, निस्वार्थ मनले सेवा गर्नु नै धर्म हो।
राम्रो।
नमस्कार है काकी।
नमस्ते।
अनि सन्चै हुनुहुन्छ काकी?
सन्चै छु, तर बाबुलाई त मैले चिनिनँ नि।
म गोफ्ले, मलाई सबैले गोफ्ले भन्छन् काकी, तर नाम चाहिँ गोपाल तामाङ।
ए
तपाईँले मलाई नचिने नि म तपाईँलाई राम्रोसँग चिन्छु। तपाईँ नवीनको आमा होइन र?
हो, तर तपाईँलाई मैले नवीनसँग कहिले देखिनँ त।
तपाईँलाई चिन्नलाई नवीनसँगै देख्नुपर्छ र? म यो गाउँमा भर्खर भर्खर आएको, त्यसैले तपाईँले मलाई नचिन्नु भएको।
ए अनि बाबु के कति कामले आउनुभयो त?
अलिअलि काम छ काकी, त्यही भएर आएको।
कसको घरमा बस्नु भएको छ?
साथीकोमा बस्छु। हस् त काकी, लाग्छ है।
को हो यो केटो? मलाई राम्ररी चिन्छु पनि भन्छ, फेरि मैले त यसलाई कहिले पनि देखेकै छैन।
ए यो सनम दाइ पनि कहाँ गयो होला कि?
खै मैले पनि भेटेकै छैन।
सायद त्यो गोफ्लेलाई भेट्न गयो कि?
होला पनि।
त्यो गोफ्लेलाई भेटौँ न एकचोटि, मैले जानेको छु त्यसलाई, यस्तो नराम्रोसँग सबै सिकाउँछु कि।
ओहो हो, पारे भन्यो भने वाह भन्ने मान्छेले सिकाउँछ हौ।
तिमी हेरिबस न, मौका त पाउँ।
हेरौँला।
त्यो मुला हाम्रो गाउँमा आएर चेलीबेटीमाथि हातपात गर्ने त्यो त भएन नि यार।
त्यही त भने, त्यसलाई भेटे मैले जानेको थिएँ।
देखा भए कटुमा पिसाब फेर्थ्यो होला, ठुला कुरा गर्छ साला।
पिसाबै नफेर्ने को हुन्छ?
अरू बेलामा पिसाब फेर्नु र त्यो बेलामा फुस्किनु अलिक फरक हुन्छ साथी।
साँच्ची भने त्यसलाई भेट्यो भने एक मुक्का दिन्छु दिन्छु।
यतै आयो, यतै आयो।
ल यतै पो आइरहेको छ त, गएर हान्नु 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 छोडिदिउँ अरे, एकचोटि छोडिदिउँ।
बाहिर भिजेछ त मुला।
नगरेन मलाई एकचोटि माफी गरिदिउँ यार।
के भो सनम, किन यसरी टोलाएर बसेको?
केही भएको छैन।
मुखले केही नभने पनि तेरो अनुहारले बताइरहेछ। भन, के भयो?
होइन, केही भएको छैन, तँलाई त्यस्तो लागेको मात्र हो।
अनि के हो त? हिजो आज त भेटघाटै हुन छोड्यो।
कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भनेको यही हो।
मुला ढाँट्छस् मलाई? के भयो भन त?
केही भएको छैन, किन ढाँट्नु तँलाई?
हेर सनम, सुख लुकाएर लुकिन्छ, दुःख लुकाएर लुक्दैन। भन के भयो?
कस्तो मुला रहेछ, केही भएको छैन भन्दैछु।
भनेपछि तैँले मलाई साथी मान्दैनस् भन्ने कुरा बुझ्नु पर्यो होइन मैले?
हे कस्तो मुला रहेछ, अब केही भएको छैन त के भयो भन्नु तँलाई?
तँलाई म एउटा कुरा सोधौँ?
सोध्न, मसँग सोध्नलाई पनि पर्मिसन लिइराख्नुपर्छ र? ल के भयो फेरि, के कुरा हो सोध्न।
त अस्ति सहरबाट गाउँ हामीलाई सोध्दै नसोधिकन सुटुक्क किन आइस भन त?
जुन कुरा लुकाएको थिएँ त्यही सोध्यो यसले।
सुन्नस् मेरो कुरा?
अब पर्झट हिँड्ने काम पर्यो, त्यही भएर हिँड्नु पर्यो।
जस्तो सुकै काम परे पनि जान्छु है भनेर गएको भए के हुन्थ्यो त यार?
भोलि पर्सि काम भएपछि भनौँला। एकछिन है। हेलो, अँ
कस्तो मुला रहेछ यार, जान्छु पनि नभनिकन खुरुखुरु पो जान्छ त यार।
हेलो,
के हुँदैछ काम?
हुँदैछ।
हुँदैछ होइन, हुनु पर्यो।
अरे बाबा भइहाल्छ नि, भन्ने बित्तिकै हुने काम हो र।
भइहाल्छ भनेको कति भयो भन त?
काम गरिरहेको छ त, काम गर्दा गर्दै छिटो गर भन्नुभयो नि क्या। म आफ्नै हिसाबले काम गरिरहेको छु त, पेलिरहेको छु त यार।
हेर गोफले, तिमी गर्न सक्दैनौ भने म आउँछु त्यहाँ।
पर्दैन पर्दैन, किन आउनु पर्यो बेकारमा।
ल ल, चाँडै गर।
हेलो,
तिमीहरू तुरन्त मलाई भेट्न आऊ त।
रात पर्न आँटिसक्यो, कहाँ आउनु यस बेला?
दिन र रातसँग मलाई कुनै सरोकार छैन। मैले भेट्न आऊ भनेपछि तुरन्त आउनु।
कहाँ आउने?
यो त तिम्रो गाउँ हो, कहाँ भेट्दा बेटर हुन्छ त्यो त तिमीलाई थाहा होला नि।
ओहो, लास्टै तनाव दियो यार तिमीले मलाई। पख, म एकछिन सोध्छु।
अरे यार, तनाव भए पैसाले आउनु कहाँ, सबै हराउँछ तिम्रो।
रात परेपछि उत्तरवाहिनी मन्दिरमा आउनु।
के भयो सोनम दाइ, किन बोलाएको हामीलाई यहाँ?
गोफ्लेले भेट्न खोज्दैछ हामीलाई।
गोफ्लेले भेट्न खोज्दै थियो अरे, खोइ त गोफ्ले?
आउँदै होला,
तोरी हान्न मन लाग्छ कि तँलाई?
अहिले केही नभन्नु,
ऊ आउँदैछ त्यो भतुवा।
चुप लाग, सुन्ला त्यसले।
के हेरेको? हान मलाई।
नचाहिने कुरा नगर गोप्ले, किन बोलाएको छिटो भन, कसैले देख्यो भने फेरि।
देख, मलाई के को बात? अरे तराईमा घर छ, मलाई के को डर छ?
किन बोलाएको छिटो भन, नत्र भने हामी जान्छौँ।
जाऊ।
ल सत्य,
तर म तिमीहरूको यी थोपडा हेर्न आएको होइन।
त्यसो भए कुरा के हो भन। त्यसै त हामीलाई शङ्का गर्दैछ यहाँ, फेरि कसैले देख्यो भने झन् शङ्का गर्ने ठाउँ हुन्छ।
पहिले नै सोच्नुपर्छ यस्तो कुरा। अब सोचेर काम छैन। कामको कुरा गर, होइन भने हामी जान्छौँ। तँसँग को बोलिरहेको छ? हँ? तँलाई ढिलो भएको छ भने तँ जान सक्छ।
हामीसँगै जान्छौँ सत्य, एकछिन बस।
तिमीहरूलाई के लाग्छ? म रहरले तिमीहरूको थोपडा हेर्न आएको होइन यहाँ।
हामी पनि तिम्रो आरती उतार्न आएको होइन। काम के हो छिटो भन।
बुझ पचाउँछ साला।
फोन आएको थियो उताबाट, काम छिटो गर भनेर।